हेलो, अलि उता उता।
तर धेरै संयम र धैर्य धारणा गर्दा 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 हाम्रो जहिले पनि ब्युटी पार्लर भनेको खोल्ने क्रममा कहिले पनि आएन अगाडि नाम। त्यसले गर्दाखेरि घरबाट कसरी तिर्ने, ऋण कसरी तिर्ने, ब्याज कसरी तिर्ने, स्टाफलाई कसरी पार्ने र घर परिवारलाई कसरी पार्ने र आफूलाई पनि कसरी पार्ने भन्ने ठुलो समस्या देखा पर्यो। किनभने हाम्रो यो साना र मझौला व्यवसायीहरू गरेर बसेका छन्। त्यसले गर्दा यी पीडित महिला दाजुभाइ दिदीबहिनीहरूको आवाज हो र अब चाहिँ धैर्यको सीमा टुट्यो, संयम गर्न सकेन, राहत पनि पाइएन, सरकारले कुनै किसिमको राहत पनि हामीलाई दिएन। हामीले यो कुरा चाहिँ इभन हामीले ईश्वर पोखरेल मन्त्रीज्यू कहाँ पनि यो संयोजक कहाँ पनि पुऱ्यायौँ, महिला मन्त्री कहाँ पुऱ्यायौँ, श्रममा पुऱ्यायौँ, हरेक सेक्टरमा पुऱ्याउँदा पनि इग्नोर गरियो, यसलाई सिरियसली लिएन। त्यसले गर्दा अबको पालो भनेको चाहिँ हामी आफैले नै, म आफै एउटा सौन्दर्यकला व्यवसायी सङ्घको अध्यक्ष हुँ, म आफैले सबै सम्पूर्ण जिल्लाभरिका ब्युटिसियनहरूलाई धैर्य गर, संयम गर, सरकारको नियमलाई नतोड भनेर सोसियल मिडियाबाट दिँदा दिँदै अब चाहिँ सुसाइड गर्नसम्म पनि गए मेरा व्यवसायी दिदीबहिनी दाजुभाइ। यसले गर्दा मेरो धैर्यको सीमा टुट्यो। हामी सबैले पर्खाइ गर्न सकेनौँ। अब चाहिँ सडकमा उत्रिनुपर्ने हाम्रो अन्तिम हतियार भयो यो।